ल welcome बेहुलीलाई।
Welcome, welcome.
हेर बेहुली उहाँ बिहानदेखि यस्तो खतरा रोटी बनाएर
आजलाई नहेरौँ। बिरामी भयो भने त बर्बाद हुन्छ नि त।
न्युयोर्क वाली लन्डन
नमस्कार, म लन्डनदेखि बाको बिहा खान आएको मान्छे।
बाको बिहान।
Thank you.
तिमी के भन्छ नि, केटापट्टिबाट कि केटीपट्टिबाट?
म कतापट्टिबाट?
भयङ्कर गाह्रो पऱ्यो होइन?
फेस कोसँग मिल्छ?
नमस्कार, म त जन्ती जान आएको।
जन्ती होइन त, जन्ती रतौली खेल्ने हो फुफू हामी।
त्यही त हो।
ल एकता र हामी के भन्छ नि, केटातिर कि केटीतिर?
मलाई के लाग्छ, दुवैतिर हो।
दुवैतिर हो।
नरम भएर।
ए
रहेछ क्या।
क्यानाडा कम्पनी है उहाँ
दुलाको भाइ सबभन्दा सानो।
दुलाको भाइ। ए गुड। ल
दुलाको सानी।
अदु नि अदु अदु नातिनी
नातिनी। फेरि आमा भेटिन्छ।
हजुरआमातिरको, आमातिरको।
जन्ती कि के तिमी घरबेटी?
म आमातिरको हो न।
म आमातिर।
ए आमातिरको सङ्कट।
मलाई सङ्कट पर्यो।
लमी लमी के लमी दुवै।
म आमा र बा लिएर बसेको दुवैतिरको।
ल हाम्रो चनौलीको भिनाजु भने उहाँ हो। ल भिनाजु कहिले हो आउनुभयो?
हामी 21 तारिक जनवरी।
ए फेब्रुअरी मार्च भइसक्यो त, 2 महिना भइसक्यो त भिनाजु।
2 महिना भयो, करिब करिब 2 महिना त भयो।
अनि खै त नाति, खै त नाति?
नाति उता सुते छ।
ए हो, ए ल नाति देखाएँ होइन मैले। ल भेरी गुड, welcome. ल यहाँ आउनलाई ढिलो भयो अरे भनेर यहाँ चाहिँ बेहुलीको जेठी छोरी उहाँ रिसाएर चौपट छ है। ए जेठी छोरी नै उहाँ।
के हो यो अमेरिकन हुन कति नजाने होला।
हो ल छिटो आऊँ, छिटो आऊँ ल।
अमेरिकामा टाइम काममा त पुगिन्छ।
25-30 वर्ष भयो अमेरिका आएर बसेको, यो अमेरिकन रुल किन नजानेको हाम्रो दाजुभाइ दिदीबहिनीले भनेको त्यही त।
बेहुली बेहुली काकी खै हेरौँ त ल बाबु हेरौँ त, बाबु हाम्रो बाबु हेरौँ त। ओ कस्तो हिरो छ त बाबु त है। ल फिल्ममा खेल्नुपर्छ पछि। बरु मुभीको नाम के हो? हेर त क्या हिरो छ भने प्रज्ञा कस्तो हिरो त छोरो त क्या नि हो। ल जापानिज जापान टोकियो, ल जापान टोकियो है ल। कहिले हो कहिले हो? नमस्कार। झेली झेली मामा। ल welcome है welcome. ल welcome, Radhe Radhe welcome. Ratauli gang आइसक्यो बल्ल। ल सङ्गीत होइन प्युठान है उहाँको घर, प्युठान माइत हुँदै चितवन घर है उहाँको। एकदमै खत्रै मान्छे हो उहाँ, खत्रै मान्छे हो। साइली अब रतौलीको बोस, अब रतौली खेल्नुपर्छ। मैले ल्याएको छु मादल। ओ प्युठानको ज्वाइँ उहाँ। मैले काकीलाई चाहिँ बिहामा डाडु चाहिँ नचाट्नु भनेको चाटेर यस्तो पानी पर्यो।
बिहामै पानी आएको थियो हाम्रो बिहामा।
हो खालि डाडु चाट्ने क्या खालि।
यस्तो जाडो कि फागुनमा
जेठी छोरी जेठी छोरी खालि चाट्ने डाडु।
ओढ्न पर्ने। डाडु त कहिले चाट्नु पर्ने।
पानी परिसक्यो।
त्यो झरेछ थोरै।
अच्छा लेकिन लन्डनको चिसोले समाउला। नाच्दिउँ अर्चना.com। ल welcome छ है, welcome छ।
अलि राम्रोसँग म टिभी हेर्नु पाइयो। म आउँदैछु।
भाउजू मैले मादल ल्याएको छु अहिले, रतौली बजाउनुपर्छ है। यी सबै जन्ती है, जन्ती ग्याङ, सबै जन्ती ग्याङ है।
सबभन्दा बुढो चाहिँ दुला।
दुला सबभन्दा बुढो है।
बुढो बुढो जन्ती।
सबभन्दा बुढो जन्ती।
ओ यो माला साला लासी बल्ल ओ घरबेटी बल्ल यता
माइती माइती
माइती एउटै। अब यिनी चाहिँ के हो थाहा छैन, जन्ती जाने कि घरबेटी बस्ने हो, कन्फ्युज भयो यिनलाई। बिचको स्वागत गर्ने।
म जुत्ता लुकाउने।
साली
जुत्ता लुकाउनु पर्यो। म त
रतौली रतौली खेल्ने हामी त रतौली। मक्ख वा यार, डोलीमा चढ्ने भनेर मक्ख।
पनि काम न।
नाचौँ न, नाचौँ न, कोही कोही। ओइ, सरप्राइज हानिदियो त यार यिनले त यार। ओ my God.
के हो यस्तो?
ल welcome. के हो, तिमी नै हो?
हो नि।
अस्ट्रेलियन।
छैन, ल्याएन मैले त बाबुलाई।
सरप्राइज मात्रै हानिदिनु हो यिनले त। अस्ट्रेलिया सिडनीबाट सरप्राइज यार।
मैले यता छोडिदिएको कि म पनि दिदी नै हो नि।
साक्कै हो। वा यार, हामीलाई नभनिकन आगे भाइ। यहाँ ठुलो दिदी, यहाँ ठुलो दिदी, ठुलो दिदी यता। ल सरप्राइज दिने यिनले त आज। अँ। हाम्रो चनौटीको भिनाजुले नि राम्रो बनाउँदै हुन्छ माला। चिनेको छैन क्या फेरि। ल welcome छ है। चौरासीको नाति है, चौरासीको नाति है यो, चौरासीको नाति आयो। ओ चौरासीको नातिको कपाल राधे राधे। चौरासीको बुहारी आइनी। यो अब के भन्ने यिनलाई अब? माइजू भन्ने, चौरासीकी बुहारी। ल
एकदम राम्रो ल।
ल 50 हो है हाम्रो काकाको।
एकदम खुसी, केटाकेटी हुँदा कति रमाइलो हुने।
अनि अङ्कल चाहिँ 20 सालमा बिहा गर्नुभयो?
हो एकदम।
20 वर्षमा?
20 लाग्न लाग्दा बिहा गरेको।
ए
अहिले चाहिँ अब एकदम।
काकी कति साल हुन्थ्यो?
15 लाग्दा बिहा गरेको।
15 वर्ष। ए काकी 15 वर्ष?
15 छैन, 15 16, म त 19 थियो होला।
काका 19। ए
नेपाली हेर्छ छोरा।
भाभी राधे राधे।
राधे राधे बाबु।
शर्मिला मिस पनि आइसक्यो कामबाट। गीता एन्ड सानीमा। ए छोरी छोरी ओहो, हाम्री छोरी। भयो गीता भयो।
कति रमाइलो। यही भएन पहिल्यै छोरी।
ल जेनजी जेनजी आर्या, अदु, अम्बिका, कृतिका भन्दै तिनजना जेनजी।
जान्नु त मम्मीको आडमा गएर
त्यहाँ त
घुम्टो खै, घुम्टो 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 खै घुम्टो।
न बुवालाई झरेछ त नि एउटा।
दिदी उता गइसक्यो
सुबार्तीको हात सिक्दै थिएँ, त्यसपछि राम्रै बुट्टा
ल मेहेन्दी लगाउने काम भइरहेको छ है यहाँ।
तर बेहुली उता भइसिन्छ यहाँ।
यो छ नि मादले चाहिँ माइली हो है। यहाँ मेहेन्दी लगाउने काम भइरहेछ है। सुप्रिया जस्तै मान्छे सेम है। वाउ भयो, गुड।
भएन त, भयो नि लुक।
वाउ रहेछ ल।
Check, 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 check.
यो लिएर भन ल, कसले भन्न खोज्यो ल?
के भन्ने? ए होइन, त्यो टिकटक बनाउने भने जस्तो भन्ने। भन्ने।
सबैजना आउनुभयो। अनि बुवा मम्मीको 50th एनिभर्सरीको मेहेन्दीको अवसरमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि 2032 सालमा हिँड्दा बुवा बिहा भएको, 32 साल फागुन 29 गते बिहा भएको मम्मी बुवाको। अनि त्यसपछि 50th and 50th पुगिसक्यो। अनि भोलिलाई प्र्याक्टिस गरेँ है, यो चाहिँ मैले
ला हस्, धन्यवाद। ल बजे माइललाई देऊ, अब माइललाई देऊ।
सबैले सिक्ने होला होइन, 50th anniversary भनेर यहाँ अमेरिकामा चाहिँ कस्तो माया गरेर हाई हनी हाई बेबी भन्छ नि त होइन। अनि यसो देखाउँछन्, माया देखाउँछन् क्या, एक्सप्रेस गर्छन्। हाम्रो वे अफ लभ चाहिँ बाबाले चाहिँ ओइ मम्मी कहाँ मरिस यहाँ आइज न, त्यो पानी त यता चियाले।
सुरु त्यसो भन्नु भएन भने आज ड्याडीलाई के भएको
अनि त्यो चाहिँ फेरि the way of love क्या, त्यो त्यस्तो हो नि त, त्यो जान्नु पऱ्यो क्या हामीले। त्यस्तो भन्यो भने 50सम्म पुग्नु हो नि त मम्बुवा।
वा ल दामी, ल दामी।
अनि त्यस्तै हो।
माइक पाएपछि अरूलाई त नदिने रहेछ।
32 सालमा बिहा गरेर चारवटा ब्युटिफुल छोरीहरू।
जेठी म।
म चाहिँ ठुली, सबैभन्दा ठुली। अनि माइली चाहिँ उहाँ जापान छ, त्यहाँबाट है साइली लन्डन चाहिँ, उहाँबाट है कान्छी अस्ट्रेलिया आउँदिनँ भनेको फुत्ता है। अनि त्यसपछि कति रमाइलो भयो निर्मला दिदी बहिनी एउटा नेपाल के अरे दाजुभाइ दिदीबहिनीको प्रतिनिधित्व,
कति साह्रो।
छवटा दिदीबहिनीमा छवटा दिदीबहिनीमा एउटा बहिनी आउनु र भाइ त यहीँ भइहाल्नुहुन्छ।
भाइ त छँदैछ नि।
साइलो चारजना दाजुभाइ माइलो र साइलो यहीँ त्यहाँ साइलो काका त्यहाँ फुसु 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 हाँसिराख्नु भएको छ।
खै भाइ? भाइ उता।
अनि त्यसपछि सबै छोरा छोरी, छोरा बुहारी, भाइ बहिनी, नाति नातिना, भतिजा भतिजी।
यसरी 50औँ एनिभर्सरी मनाउनु पाउँदा म त एकदम खुसी छु।
मलाई केही सोध्नु पर्ने नै छैन।
मैले सोध्न खोजेको चाहिँ हजुरको बिहामा जन्ती जाने मान्छे कतिजना छन्?
यहाँ जन्म जाने एउटा भाइ छ, अनि डोलु त गएनस् त है।
म के त, म एक वर्षको थिएँ म।
एउटा भाइ छ, त्योभन्दा
रतौली खेल्यो होला सायद, रतौली खेल्यो होला क्या।
त्योभन्दा बाहेक
काखमा क्या, काखमा।
यत्रो यत्रो परिवारको बिचमा बसेर आज 50औं वर्ष, विवाहको 50औं वर्ष मनाउनु पाउँदा एकदम खुसी छु। छोराले चाहिँ भिडियो खिचेको छ, अब यो कहाँ कहाँ भाइरल हुने हो थाहा छैन।
रतौली, रतौलीवाला हो नि।
छोरी, बुहारी,
रतौली ग्याङ है सबै।
साली सब कुरा यहाँ चाहिँ बसेका छन्।
जुत्ता चोर्ने साली को हो?
Thank you.
जुत्ता चोर्ने साली, जुत्ता चोर्ने साली है।
ए साली पनि हुनुहुँदो रहेछ।
जुत्ता छ त्यहाँ ऊ। के अरे, के अरे?
Thank you so much भन्न चाहन्छु।
साइलीको पालो आयो, माइलीको आएन?
माइलीको नि आउँछ।
ल माइलीको।
म माइली, सबैजनालाई धन्यवाद।
जापानिज एनमा भन।
जापानिज।
अरिगातो।
अरिगातो गोजाइमासु।
सबैलाई चाहिँ जापानिजमा ल धन्यवाद। अहिले जुन चाहिँ बोल्यो त्यति बोल न एकचोटि।
किते कुरेते अरिगातो गोजाइमासु।
भन भन, जापानिजमा भन्नु, जापानिजमा भन के के।
मलाई ढाड चिलायो
बाआमाको, बाआमाको। ल भोलि भोलि भनिदियो है जापानमा, जापानिजमा।
केकोन किनेनबी भन्छ जापानिजमा चाहिँ। केकोन किनेनबी भनेको चाहिँ, केकोन भनेको चाहिँ विवाह हो जापानिजमा, विवाहको चाहिँ वर्षगाँठ भनेको चाहिँ। अब त्यसमा चाहिँ सबैजना किते कुरेते भनेको सबैजना आइदिनु भयो तपाईँहरूको टाइम मिलाएर, त्यसको लागि त्यहाँ आरिगातो गोजाइमासु।
त्यस्तै त्यस्तै छ। अहिले त मलाई यो
हो, यस्तो जोस कुराहरू भनौँ है भोलि।
टाढाबाट टाढा बस्यो, अब बाबाबाट धेरै टाढा बसेपछि अब त्यही कुरा मलाई एकदमै इमोसनल हुन्छ र अहिले आफै यसलाई कर्ली कर्ली बनाएको छु होइन। तर यो सानो बुवाले मलाई एकदम धेरै अत्याचार गर्नुहुन्थ्यो, किनभने कपाल यस्तो बुवा यस्तो कर्ली कर्ली गरेको यस्तो कपाल काट्न बस्यो त पिर्कामै अगाडि राख्नुहुन्थ्यो, अनि यस्तो काट्नु
फेरि ऐना हेर्न दिने होइन, कपाल काटिन्छ।
ऐना,
ऐना नै नदेखाउने।
अनि पक्कै पक्क, अलिकति बाङ्गेको रहेछ, अलिकति पक भन्नुहुन्थ्यो, अनि यसो गर्ने फेरि
काटेको, काटेको,
अनि यसो गर्नु ल।
म त 2 घन्टा ऐना हेरेर रोएर म भोलि स्कुलै जान्न भनेको मैले।
ज्ञानु, मेरो कुरा सुन,
अनि त्यस पछाडि अनि कपाल यस्तो गरेर यहाँ कानमाथि नै पुगिसक्यो है, पक पक यहाँनिर अलिकति बाङ्गेर चाहिँ पक भन्नुभयो, अनि अब बस्नै पऱ्यो त्यति बेला होइन। त्यसपछि काटिदिनु भयो, मैले बल्ल बल्ल त्यहाँबाट सकियो भने पुरुङ्ग भएर उठेर ऐनाभित्र गएको, ऐना हेर्नु गएको त त्यो हेर्न हुने नै थिइनँ। म फेरि सानोमा यति नराम्री थिएँ कि मान्छे, म आफैलाई देख्दा आफै मन पर्थेन। अहिले त म धेरै राम्री छु है, तपाईँ भन्नुहोस् नभन्नुहोस् म आफै भन्छु म धेरै राम्री छु। सानोमा म राम्री थिइनँ।
रेकर्ड छ यो कुरो फेरि।
ओके ओके,
ज्वाइँलाई पढाउनु पर्छ।
केही छैन। अनि कपाल त यहाँ कानभन्दा माथि गइसक्यो छैन केही पनि कपाल। भोलि बिहान स्कुल जानु छ, स्कुलको ड्रेस पनि कति राम्रो हुन्थ्यो नि त हाम्रो, स्काई ब्लू कलरको
अनि निलो।
ब्लू कलरको, त्यो पनि अलिअलि पुरानो पुरानो हुन्छ, यता त फुटिसकेको थियो स्कर्ट है। अनि स्कुल जानु त त्यसपछि रुन थाल्यो, 2 घन्टा जति रोयो होला।
कस्तो रमाइलो कुरा नि यसले।
त्यसपछि बुवा फकाउन आउनुभयो, कसरी थाहा, दुई झापा लगाइदिनु भयो। त्यसपछि त आहा मेरो कपाल त कति राम्रो।
होइन, तिम्रो नि 100मा 100 आयो, अहिले आएर 100मा 100 आयो क्या, लास्टमा आयो क्या 100, 99 मात्रै आएको थियो, 100 आयो ल।
मेरो कुरा छोरीहरूको कुरा तिमीले सुन्यौ है?
मेरो नि सेम मैले निकालेको हो कि।
होइन, म साइलीको पालो छ अझै।
मेरो पनि सेम प्रब्लम हो कि, यो कुरा मैले निकालेको हो नि त सुरुमा। अलि साजु दिदीलाई अलि धेरै जोड परेर उता गएको। म चाहिँ त्यसपछि दिदीहरूको त्यो ताल देखेर म चाहिँ आफै गएर काट्न थालेँ होइन। 10 10 9 10 पुगेपछि थाइकट कपाल काट्ने। अनि अब अहिले पो स्ट्रेटनर हुन्छ, ड्रायर हुन्छ र गऱ्यो। त्यो बेलामा केही थिएन, कपाल काट्यो त्यो बिग्रिन्छ भनेर काइँयोले यसरी कोरेर घाममा यसरी सिधा भएर कपाल नसुकेसम्म त्यो बिग्रिन्छ भने त्यत्तिकै बसेको अलिक नक्कली नक्कली हो नि त।
रेकर्ड छ है फेरि यो कुरो।
मेरो चाहिँ त्यो पार हुन्थ्यो।
ओके। कान्छीको तिम्रो केही छ?
मलाई यादै छैन बुवाले कपाल काटेको।
रिजुलाई त कहाँ काट्न दियौँ त नि हामीले काट्न। रिजुलाई त कहाँ काट्न दियौँ र?
सुन, अब मेरो सफाइ सुन।
ल ल सफाइ, ल ल सफाइ है अन्तिममा।
मेरो सफाइ के थियो भने त्यति बेला चाहिँ मम्मी पनि खुब काम गर्नुपर्ने घरमा होइन, म पनि घरमा सधैँ हुँदैन थिएँ, कहिले कता कहिले कता हिँड्ने। अब यिनीहरू सानसानै थिए, सानसानो नुहाई धुवाई सफा सुग्घर गरेर आफ्नो कपाल सपाल कोरेर सबै सफा गर्न कति सक्थे कति सक्दैन थिए। त्यो जुम्रा परेको, लिखा परेको, त्यस्तो रहनुभन्दा
जुम्रा हुन्थ्यो होला। बिर्स्यो होला तिमीले।
काहीँ त्यस्तो हुन्छ कि भनेर।
ए भएको थिएन हुन्छ कि भनेर।
त्यस्तो हुनुभन्दा पहिला घाउ खटिरा नहोस्, धेरै फोहोर मैला
नहोस् भने राम्रो छ नि त कुरो त।
कपाल चाहिँ मतलब कुनै टाउकोमा खटिरा सटिरा नआओस्, जुम्रा सुम्रा पर्न नपाओस्, छोराछोरी चाहिँ बरु कपाल छोटै भए पनि सफा रहन् भन्ने उद्देश्यले मम्मी चाहिँ कामसाममा व्यस्त हुने, म पनि सधैँ घरमा हुन नपाउने र धेरै रेखदेख गर्न नसक्ने भावनाले उनीहरूलाई सफा राख्नलाई त्यो गरिन्थ्यो।
सफा हुन्,
र त्यो त्यति बेला यिनीहरू सानै भावनाले त्यसको मर्म उनीहरूले बुझ्न सक्दैन थिए। अलि पछि उनीहरू ठुलो भइसकेपछि जब आफ्नो स्याहार गर्न सक्ने भए त्यसपछि त उनीहरूले आफ्नो इच्छा बमोजिम कपाल राख्ने भए होइन। कुरा त्यस्तो थियो।
त्यो कुरा त माने, धन्यवाद। चारजनालाई सर्लक्क हुर्काउनु हो, होइन? आफूलाई एउटा छोरा हुर्काउनु कति गाह्रो होइन?
यिनले भनेको कुरा
तिनचोटि हात भाँच्यो, तिनवटा टिभी फोर्यो, सोफा त कति च्यात्यो च्यात्यो, जाऊ एउटा छोरा हुर्काउनलाई।
यसमा त छोराछोरी भान्जा भान्जी सबै भान्जीहरू पनि सबै मामाको टोकरी कट भनेर काट्दै
कसैको
सुशीला, सङ्गीता, शोभा, शिला सबैजनाले चाहिँ सबैलाई संरक्षण गरेर
के अरे छजना दिदीबहिनीका दुई तिनजना दुई तिनजना सबैका छोराछोरी, भान्जा भान्जी चाहिँ आफ्नै उमेरका जस्ता जस्ता सबै भान्जा भान्जीदेखि अहिलेसम्म यो अहिलेसम्म पनि उत्रै त्यही एज ग्रुपका अहिलेसम्म पनि छन् नि त। अनि हामी चाहिँ के भने असार साउन स्कुल बिदा भयो, फुर्र मामा घर दौडेर आयो। अनि उताबाट सुशीला दिदी, सङ्गीता दिदी, सागर, शिला दिदी सबै यताबाट ज्योतिनाथबाट, हामी यताबाट सबैजना फुर्र के अरे मामा घर भनेर आयो। दसैँ तिहार भयो, फुर्र मामा घर आयो। अनि यति रमाइलो हुन्थ्यो होइन, त्यो त अब सानोमा मामा घर जाने भन्ने चाहिँ कति रमाइलो हुन्थ्यो, अब त्यो त मैले भन्नै परेन। अनि अहिले आएर बल्ल बिस्तारै रियलाइज हुँदैछ कि त्यति धेरै भान्जा भान्जी, अनि त्यस पछाडि अब नाति नातिनी पनि भइसकेको थियो भन्दा त्यो कसरी म्यानेज गर्नुभयो होला कि त्यति धेरैजना भान्जा भान्जी सधैँ फेरि सधैँ त्यस्तै हो नि त।
सधैँ त्यस्तै हो।
असार साउन उस्तै बिदा भयो मामा घर, एक दुई दिन बस्न जाने होइन नि त त्यति बेला त मस्त अब कति दिन बिदा छ भोलिपल्टदेखि हो।
सधैँ त्यस्तै हो।
अनि सधैँ अनि त्यस पछाडि अब घरमै दिदीहरू हुनुहुन्छ होइन, त्यस पछाडि अब त्यत्रो फ्यामिली घरमै ठुलो छ, भान्जा भान्जी त्यसमा चाहिँ थपिया छन्, दिदीबहिनी फेरि सबैजना आउँछन्, कसरी म्यानेज गर्नुभयो होला भनेको अहिले आफूले बिस्तारै अब छोरो पनि भयो आफ्नो नि हुर्काउँदै गर्दाखेरि बल्ल त्यो रियलाइज हुँदैछ कि मलाई कसरी
सही हो, सही हो, एकदम सही हो।
बार्दली भएको कत्रो ठुलो घर थियो नि त, त्यही भएर।
अनि हुन त अब त्यहाँ बार्दलीमा ओछ्यान लाएर सुत्नुको मजा अर्कै थियो त्यति बेलाको होइन, त्यो मेमोरिजहरू। अनि त्यो ठुलो आँगनमा गएर चुङ्गी खेलेको मैले सम्झिन्छु, त्यो चुङ्गी खेल्नुको मजा अर्कै थियो। जाडोमा त्यो बाई हुस्सु लाग्यो हुन्थ्यो, त्यो कट्टु लाएर अनि फुर्र दौडेर गएर त्यो चुङ्गी खेले चाहिँ त्यो चिसो कहाँ भएको थियो कहाँ भएको थियो। अनि त्यस्तो हामीलाई त धेरै रमाइलो हुन्थ्यो, तर त्यो कसरी म्यानेज गर्नुभयो होला, कसरी हुर्काउनु भयो होला होइन, त्यो एउटा मात्रै एस्पेक्ट छैन नि त, फाइनेन्सियलदेखि लिएर म्यानेजरको कुराहरूदेखि लिएर सुत्ने ओछ्याउने के अरे अहिले अब आफूलाई थाहा आफूले भोगिरहेछ नि त। अनि के अरे सुत्ने म्यानेज गर्ने कुराहरूदेखि लिएर त्यसो कसरी म्यानेज गर्नुभयो होला भन्ने चाहिँ अहिले एकदमै एकदमै अहिले चाहिँ बल्ल रियलाइज हुँदै थियो मलाई चाहिँ त्यही कुरा सेयर गर्नु।
ल एकदम तिम्रो नि 100मा 100 आयो, कस्तो राम्रो भयो।
त्यसपछि
ल बेहुलाको भाइको है, अब साइलो भाइको।
म यहाँभरिमा सम्भवतः जनता गाउँको मान्छे मै रहेछु।
बत्तिसामा अब यो दाजु सर्वप्रथम दाजु भाउजूको यो 50औँ म्यारेज यो एनिभर्सरी हार्दिक मङ्गलमय शुभकामना र लगायत उहाँकै नेतृत्वमा छत्रछायामा यत्रो यो भान्टीहरू यो परिवार आज छोरीहरू सबै चार महादेशबाट जुटेका छन्।
सर्वप्रथम त आज 50औं एनिभर्सरी मनाउँदै गर्नुभएका आदरणीय दिदी र भिनाजुलाई मेरो ससम्मान छ, आदर छ, सभक्ति छ। र यहाँ युएसएमा आएर पनि मैले यस्तो चाहिँ दिदी भिनाजुको एनिभर्सरी मनाउन पाउँदा म एकदम हर्षित छु, खुसी छु। म खासै भनौँ भनेदेखि रामपुरमा सँगै सँगै नै हाम्रो एउटै महिनामा बिहा भएको रहेछ। दिदी पनि त्यही वर्ष घरभित्र भित्रिनु भएको रहेछ। म पनि ढुङ्गाना परिवारमा त्यही वर्ष भित्रिएको थिएँ। मेरो 24 गते बिहा भएको थियो भने उहाँहरूको 29 गते भएको रहेछ।
5 दिनले जेठो हुँदो रहेछ।
5 दिनले मात्र हामी।
ल आज त के हो, मेहेन्दी हो है। गाली गर्दा सानो सानोमा तेरो बाउको बिहे देख्दा भन्थे, बा आमा दुइटैको देख्न पाइयो। अब 50औँ भने के 50औँ सुनको महोत्सव लेखेको छ है त्यहाँनिर। स्वर्ण
स्वर्ण अक्षरले
वैवाहिक के हो यो वर्षगाँठको मेहेन्दी प्रोग्राम चलिरहेको छ। अब यो धेरै धेरै शुभकामना। मैले आज एक ठाउँमा जाँदाखेरि हिजो मेरो के विकेन्डको प्लान के छ तेरो भनेर सोधिरहेको हुन्छन्। अनि मेरो चाहिँ काका काकीको चाहिँ के अरे 50औँ उ छ भन्दाखेरि विवाह उत्सव छ भन्दाखेरि अब यहाँका लागि त अचम्मै भन्नुभयो, पहिलो नै हो भन्दै सोध्दै थिएँ।
बिहा
हामी त एकपटक गरेपछि जन्म जन्मको हुन्छ हाम्रो भन्ने नै कुरा
7वटा जन्मको हुन्छ, बल्ल यो चाहिँ पहिलो भयो।
ल ल फेरि भोलि फेरि के अब बोल्नु पर्ला, आज सरी छैन। ल धेरै धेरै शुभकामना।
ल राधे राधे। ल
मेरो त खासै केही पनि छैन है। अब दाजु दिदीलाई चाहिँ एकदम धेरै धेरै शुभकामना, स्वस्थ जीवन, दीर्घ जीवन, हामी सधैँ हामीलाई चाहिँ आशीर्वाद दिनु हजुरहरू, हामीसँग जहिले पनि यसरी नै भइसक्यो होइन।
ढिलो आएँ म।
शुभकामना, आउँदा दिनहरू अझै राम्रो, अझै रमाइलो। ए मम्मी कहाँ गइस् पानीले त भन्दाखेरि पनि अनि दिदी चाहिँ ठमठम परेर ल लाउनु भनेर दिन सक्ने भएर हिँडिराख्दाखेरि होइन, त्यो पनि राम्रै भइरहेको छ, केही छैन होइन। अनि त्यही हो, एकदमै धेरै शुभकामना। छोरीहरू उहाँदेखि आए, सबभन्दा राम्रो लागेको कुरा चाहिँ यत्रो टाढा भएका छोरीहरू बाबाआमाको यो विशेष दिन हो, रमाइलो गर्नुपर्छ भनेर मिलेर त पक्कै पनि कोही नै आएका होइनन्। तर एउटा कुरा चाहिँ बाबाआमालाई सधैँ यति चाहिँ सक्दसम्म अब गऱ्यौ तिमीहरूलाई गर भन्नै परेन होइन, गर्दो रहेछौ, अब हामीलाई खुसी लाग्यो। तर बाबाआमालाई कहिलेकाहीँ छोराछोरी टाढा भए यस्तो भयो भनेर कहिलेकाहीँ हुन्छ नि, एकदम नरमाइलो लाग्यो होइन, केही पऱ्यो भने त आइहाल्दो रहेछन् भन्ने त बाबाआमालाई एकदम ढुक्क भयो नि त। त्यो भएर नि यस्तो खुसी बनाइदिएकामा तिमीहरूलाई चाहिँ धेरै धन्यवाद। अनि हामीले अब त हामीलाई एउटा यसै पनि न्युज आइरहेको छ रमाइलो गर्नलाई, यो यति विशेष दिनमा एक दिन पनि होइन, कति दिन कति दिन यही ठाउँमा हामीले रमाइलो गरिरहेछन्, एकदमै खुसी लागेको छ।
हो यस्तै यस्तै यस्तो 6-6 महिना यस्तै न्यु आइरहेको छ क्या।
अब होइन अघि त्यो कपाल काट्ने गर्नुभयो त अलिकति चाहिँ मैले त्यसमा थप्न मन लागिरहेको थियो। पोखराबाट आउने बेलामा नानीले मम्मी ठुलो बाबाले कपाल काटिदिन्छ, स्कुलमा रिबन काट्नुपर्छ भन्दैछ है भनेर आउँथ्यो क्या। कपालसँग त्यो दाजुले दुश्मनी नै त्यस्तो खालको रमाइलो नत्र अब छ भनेर चाहिँ त्यो अहिले भान्जाले भन्छ जस्तै होइन।
भनेपछि
अब म बिहा गरेर आउँदा पनि त केटाकेटी त यिनीहरू त सानसानै त थिए नि। अनि दसैँमा स्पेसल्ली दसैँमा, अरू बेला मैले त्यस्तो काम देखेर दसैँमा चाहिँ केटाकेटी पनि अब घरमा टिका लगाएर आउने बेला एउटै हुन्थ्यो। अनि सबै जम्मा हुने साँझमा बत्ती मधुरो, अनि यो कुन चाहिँ छोराछोरी हुन्, कुन चाहिँ भान्जाभान्जी हुन्, कुन।
अब सर्वप्रथम त दिदी भिनाजुलाई चाहिँ यो 50औँ वैवाहिक गाँठोको धेरै धेरै शुभकामना।
गाँठो।
दिदीले भने जस्तै तपाईँहरूको छत्रछायामा यहाँ बसेर सधैँ आशीर्वाद दिन पाएँ, लिन नपाऊँ। अब मलाई त खासै बिहा हुने बेला म जन्मेको पनि थिइनँ, खासै केही अनुभव भएन। तर सानोमा एकचोटि रामपुरतिर गएको, यताउति गरेको चाहिँ अलिअलि अनुभव छ। त्यो चाहिँ अहिले भान्जाहरूले भान्जीहरूले भने जस्तै जस्तै नै हो। मैले सधैँ कपाल बाँध्ने, भिनाजुको डरले कपाल काटेको छु।
ए हे भाइले सालो सहित हो। कैँची कैँची आतङ्क रहेछ नि।
सर्वप्रथम श्यामला भाउजूको 50औँ एनिभर्सरीको उपलक्ष्यमा हार्दिक शुभकामना। यो रमाइलो क्षणमा आमालाई सम्झिनुपर्छ। आमाकै उयो चाहिँ हामी यहाँसम्म आशीर्वादले सबैजना यति खुसीका साथ बस्न पाएका छौँ। म नजिकबाट चिन्दथेँ, मेरो शब्द पनि पर्छ। सुभाषको म आमा भएको ठाउँमा जान्थेँ, मलाई आमासँगै बसिरहेको जस्तो लाग्थ्यो कि त्यो आमाको त्यस्तो अहिले पनि याद आउँछ। अरू कुराहरू अब आउँदा दिनमा अझ धेरै रमाइलो हाम्रो परिवारमा राम्रो वातावरण बनोस्। मेरो पुनः एकचोटि सबैलाई चाहिँ शुभकामना। बहिनीहरू टाढादेखि आए, साँच्चीकै हामी सबैलाई एकदम नयाँ रक्त सञ्चार जस्तो एकदम एउटा हामी सबै परिवार सधैँ साथमा छौँ भए जस्तो लाग्यो। सबैजना धेरै खुसी छौँ। धन्यवाद।
ल राधे राधे।
नदेखि आएँ नि केही पनि होइन। म त दाइ र भाउजूले मलाई जति सानोदेखि कसैलाई नै हुर्काउनु नहोला होइन। होइन, म त सताउनै हुर्किएर जन्मिया होइन। होइन, दाइलाई सुर्ती फालेरै चेताएँ होइन। अनि भाउजूले बिचरा गर्नुहुन्थ्यो नि त। मैले त दाइ भाउजू मात्रै होइन, सुलोचना साजूलाई पनि दुःख दिन्थेँ साइकल चलाउँछ। अनि जे होस् दसैँमा प्रकाशले भने जस्तै हामी सबै हुन्थ्यौँ। म नि घर छोडेर जान्थेँ, त्यहाँ जान्थेँ, सुपारी खाँदै सुत्थेँ होइन। बाख्राको त दाइले बेच्दिनँ, कुरा गर्नै हुन्न कि अघि मेरो बाख्रा थियो, दाइले बेचिदिनु। अनि
ए हो, ए बेचिदिनु भयो।
दाइले होइन,
बाख्राले गगनलाई र काकालाई।
अनि म घरै आउन नमाने
अनि अर्जुन आउँछ त छैन बाख्रा त।
उसले लगाएन, अब के गर्नु त, मैले बेच्नै पर्यो।
होइन, मेरो त सबैकै पहिलादेखि नै दुःख दिने, आज पनि दाइले गाली नै गर्नु, पहिला पनि गाली नै खाने हो सानै। अनि अझै पनि अब दाइको त भयो, यताबाट दसैँको लुगा अझै आएको छैन है मलाई, त्यो चाहिँ छोडिदिनु। अनि अब त्यही हो, दाइले यति गर्नु। म अमेरिका आएपछि पनि रातभरि काम गरेर आउँथेँ, दाइले के खान्छस् भाइ भनेर बनाउनुहुन्थ्यो, सुलोचनाले के खाने, म त पुरा त्यो खाना आउने जस्तो हुन्थेँ। अनि अब सन्तोष हामी जम्मै होइन त्यसरी गरेर गार्जियनसिप नेपालदेखि यहाँसम्म लिँदै आउनुभयो। 50सम्म आउन पाएँ, खुसी लाग्यो। Specially thanks to all three daughter who came होइन। अब सबैजना रिचाकोमा चाहिँ हामी नै धेरैचोटि सरप्राइज भयौँ क्या, अब भन्न भएन होइन, सरप्राइज त नराम्रो नै भइयो। यति नै भनौँ, अरू पछि दिन भनौँ ल।
आज
होइन, अब सर्वप्रथम त दाइ भाउजूहरूलाई यो 50औँ एनिभर्सरी शुभकामना। होइन, यस्तै बिहा गर्ने क्रम त चाहिँ चलिरहेको थियो के अरे, एउटा गङ्गाप्रसाद ढकाल भन्ने हुनुहुन्थ्यो, अलिक कर्ता बोल्दा अलि कसै कसैले रेडियो नेपाल पनि भन्थे, बोल्दाखेरि अलिक चासो बोल्नुहुन्थ्यो।
मामा।
अनि बिहा गर्ने क्रममा ल फलान ठाउँमा चाहिँ केटी हेर्न जाने भनेर चाहिँ लिएर जानुभयो गङ्गाप्रसादलाई।
ल ल बेहुलीको भाइ, ल बिनाजु कन्टिन्यू।
होइन, अनि यस्तै क्रममा चाहिँ नि ल ल ल रामपुर जाने भने साइकल थियो, अर्को केही थिएन। त्यो गङ्गाप्रसादले ल भैँसी हेर्न आएको, हामी त भैँसै छैन, उमरगाम बेच्ने भनेर लिएर जानुभयो।
यो निकालेर
अनि यसो आँखा तन्काएर यही हो केटी देखिस् भन्नुभयो।
ए होइन ठिक हो ठिक हो, होइन बिहाकै कुरो हो गर्ने के हो, ठिक हो ठिक हो ठिक हो।
अनि ठुली बाबुले सोध्नुभयो कहाँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ।
बिनाजु म मन परिरहेको छ है मलाई।
अनि त्यतिको भयो, ल ल ल जाउँ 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 भन्यो, हिँड्यो। केटी हेरिस् गएर चाहिँ गङ्गाप्रसाद भब्काएर सोध्नुभयो। अनि देखेँ, अनि त्यसो ल भोलि जाने गङ्गाप्रसाद कहाँ जम्मा हुने भनेर अनि माइललाई अनि एउटा हरिप्रसाद ढकाल अनि के अरे त्यो हमाल विष्णुबहादुर हमाल अर्को को एकजना चारजना भएर आउनुभयो। हामी यताबाट तिनजना भएर गएर अनि त्यसरी बिहा। अनि त्यही अनि यो ठुलो परिवार, अब दिदीका नि त्यहीँ, बहिनीका नि त्यहीँ, भान्जा भान्जी चाहिँ त्यही थोप्रिने क्रम। अब त्यो अलिक काका काका बालुवा बलुवा थिए। अनि अब त्यो कसरी धान्नुभयो के गर्नुभयो, अब सहयोग हामीलाई पनि अब त्यो हाम्रो पनि सानसानो जागिर अब त्यस्तै त्यस्तै थियो। अनि यस्तै यस्तै अब त अर्को त अब के, अब त्यसरी नै 50 वर्ष चाहिँ बितिसक्यो। हाम्रै त 40 वर्ष बितिसकेको थियो बिहा भएको त।
हो बित्यो बित्यो बित्यो
कति 43 साल भनेपछि अब एक वर्षपछि त 40 हुनै लागेको थियो।
बित्यो बित्यो। अरू साल 40 गरेर मात्रै जाने हो है नेपाल, यहाँ 40 खाएर जाने हो। खाएर खुवाएर।
खाएर खुवाएर जाँदाखेरि ट्रम्पले चाहिँ जान दिँदैन कि भन्ने डर कि
40 खाने निम्ता दिएर जाने जस्तो कुरा भयो।
हाम्रो उसले त रामचन्द्रले त दिन्थ्यो होला नि भन्छु, सोर्स लाग्थ्यो होला रामचन्द्रको त यहाँ नलाइन रहेछ।
ट्रम्पलाई नि बोलाउँला नि।
हो, निम्ता दिएपछि त कार्ड दिएपछि त मान्छ कि।
बाबुले भनेको त्यति ठुलो घर पनि थिएन।
हस् यसैलाई ल शुभकामना, राधे राधे।
शुभकामना होइन तिमीलाई। ल ल राधे राधे, ल दामी। ल
ए होइन, तर केही भन्नु छैन। अब हाम्रो कारण त फेरि म कस्तो छु भने अथवा त्यो म मात्रै होइन होला, हामी धेरैजना त्यस्तै के हुन्छ भने आफैले उसले एक्सप्रेस गर्न अलिक कम हामी एक्सप्रेस गर्छौँ नि त। कति कुराहरू हामीले भन्ने कुराहरू चाहिँ होइन कामहरूबाट अरू कुराहरूबाट मात्रै एक्सप्रेस हुन्छ भने जस्तो गरेर आमा बाको माया अथवा भनौँ न सासु ससुराको माया भनेको अर्कै। अब त्यो हिसाबले हेर्दा चाहिँ we are blessed भन्नुपर्छ होइन। आमा बुवाहरू यहीँ हुनुभयो होइन, के अरे यहाँ जन्म दिने आमा बुवा नभए पनि अब बुढीको आमा बुवा भएपछि आमा बुवाको त्यो माया पाइयो, त्यो हिसाबले यो ब्लेस। र अर्को हिसाबले यत्रो फ्यामिली छौँ नि, it's the reason behind it भने जस्तै के अरे सुरुदेखि नै धेरैजना यत्रो फ्यामिली हुनु पनि एउटा रिजन भयो। त्यो बाहेक अझ मेरो लाइफमा भन्नुहुन्छ भने त इम्पोर्टेन्ट कुरा अझ के हो भने अघि हिनाजुले सम्झाउनु भएको अब के अरे त्यो के बोल्ने भन्दै थियो हजुरले अहिले त्यो बिहाको कुरा सम्झाउनु भयो होइन। सुरुसँग बिहा नभए भए म अमेरिका आउँदै आउँथिनँ होइन, यो साम्राज्यवादी मुलुक भनेर यो मुलुकमा म के आउने इच्छा पनि थिएन होइन।
लोमीको हो लोमी,
अब बुवा अघिल्लो वर्ष आएर यहाँ बिरामी हुनुभयो, त्यसपछि हस्पिटलमा बसी यहाँ को आउने भन्ने कुरा भयो नि त एकजना, त्यस कारणले अनि यसो आउनु मिल्छ कि भनेर यो ट्राई गर्दा आउनु पाइयो र अनि सुरुमा आयो। यहाँ आएपछि अनि भाँसियो, त्यति भाँसियो कि त्यस कारणले गर्दाखेरि अब अर्को हिसाबले पनि अनि यहाँ भाँसिएर नि अब यो के अरे यो राम्रो भयो भएन आफ्नै ठाउँमा छ। अब तर हो त्यसको सूत्रधारहरू नै अब बुवा नै हुनुभयो भनौँ न यो हिसाबले पनि।
सही हो बुवा।
र यो बाहेक पनि 50औँ वर्षगाँठ भनेको फेरि सानोतिनो कुरा पनि होइन होइन। आमा बुवालाई पनि शुभकामना सहित अब सालीहरू उहाँ देखिआएका छन्, त्यो तिनटै देखियो। इन्ट्रेस्टिङ कुरा, तिनवटा स्टेटमा फेरि तिनवटा कन्टिनेन्टबाट हो, एयरपोर्ट पनि उनीहरूलाई एउटैमा आउनु हुँदैन, एउटा भर्जिनियामा, एउटा पेन्सिल्भेनियामा, एउटा मेरील्यान्डमा है। यसो भनेपछि आउन आइरहेको छु मैले है। ल रमाइलो भएको छ, thank you.
ल राधे राधे।
50औँ वार्षिक यो वेडिङ सेरेमनी छ, यसको लागि म अङ्कल र आन्टीको लागि एकदम हार्दिक बधाई भन्न चाहन्छु। अनि यसमा हाम्रो
दीप्तिलाई देखाउनु छ।
मेरो तर्फबाट चाहिँ म अमेरिका आउँदाखेरि म विभिन्न तरिकाले अमेरिका आएँ आउनु चाहिँ, तर यहाँ पहिला चिनेको भनेको यो स्टेटमा नै एकजना मात्रै मान्छे थिए। त्यो स्टेटमा भएको मैले नेपालमै हुँदाखेरि चिनेको भनेको अङ्कललाई मात्रै हो र यहाँ आएर थपिएको म पछि थपिएको हो। त्यसैले अब म के कारणले यहाँ आएँ भन्ने कुरा चाहिँ एउटा प्रमुख कारण नै श्याम विष्णु अङ्कल भएर यहाँ आएको हो। र पहिलो दिनमा नै उहाँ बसेको घरमा, हाम्रो कुमारीजीको घरमा नै आएर पहिलो दिनमा बसेको त्यो सम्झिन चाहन्छु। उहाँ नभएको भए म यो स्टेटमा हुन्थेँ कि हुन्थेन थाहा थिएन होइन। म चाहिँ जर्जियामा गएको थिएँ, अनि जर्जियाबाट सोझै।
राधे राधे। म त रामपुरमा सानैमा पनि धेरै पटक जान्थेँ म होइन। अनि रामकृष्ण अङ्कल र रमायणलाई खासै भेट्थेन क्या मैले। भेट्ने भनेको आन्टी र अङ्कललाई प्रायः जसो भेट्ने भनेको। अनि उहाँहरूको बिहा हुँदाखेरि म चाहिँ 1 वर्ष रहेछु। अनि म त्यो बेलामा चाहिँ जन्त जान्छु भनेर म चाहिँ जोरी खेलिरहेको छु, तर कसैले लानै लगेन क्या मलाई। म चाहिँ नि त्यहीँ बसेर चाहिँ रतौली खेलेर चाहिँ आएको म। रतौलीको म आमा भएर काखमै रतौली। अनि त्यो बेलाको गीतै मलाई याद छ क्या अझै। अहिले गीत त्यही हो क्या मेरो गीत। ए जिरा मसला जिरा मसला दुलाकी आमाले डबल खसाला भन्नुभयो। हजुरआमाले थुत्रुक्क एकको डबल खसाउनु भएको याद छ क्या मलाई। मैले सम्झेको मेन कुरो त्यही हो। अङ्कल आन्टीलाई अरू मैले केही भनिनँ। 50औँ वर्षगाँठको धेरै धेरै शुभकामना। राधे राधे।
सकेपछि खास सुनेको र सुनेको देखेको त हो, तर खास विशेष गरी जोडिएको चाहिँ अमेरिका आइसकेपछि यो हाम्रो फ्यामिलीसँग जोडिने मौका पाएँ। पहिलोचोटि अमेरिका आएर गइसकेपछि माइली बुवासँग भेट हुँदाखेरि चाहिँ माइली बुवाले भन्नुभएको थियो, अब यो सबै फ्यामिलीहरू त्यही छ नि त, अमेरिका भेटौँ तेरो भनेर सोध्नुभएको थियो। शोभा आन्टीका रेखा भाउजूकोमा काम मेरो श्रीमती आइसकेपछि काम खोज्ने क्रममा त्यहाँ पुगियो। त्यति बेलासम्म हामी यो परिवारको मान्छेहरूसँग छौँ भन्ने थाहा थिएन। अनि एक दिन रेखा भाउजूको घरमा आइसकेपछि अनि कुरा चल्दै जाँदाखेरि त बल्ल थाहा भयो कि हामी चाहिँ यस्तो परिवारमा आइपुगेको रहेछौँ कि जुन परिवारलाई नेपालबाट बुवाहरूले पनि भनिरहनुहुन्थ्यो होइन, मैले खोजिरहेको पनि थिएँ, तर त्यो खोज्दै हिँड्ने मेसो नभइरहेको परिवारबाट पुगिएछ भन्ने भयो। अब अहिले आएर चाहिँ हामी एकदम खुसी छौँ, यति ठुलो परिवारसँग हामी एउटा परिवार पारिवारिक नाताले जोडिन पाएका छौँ। सबै पारिवारिक कार्यक्रमहरू हामी एउटा परिवारको हिस्सा बन्न पाएका छौँ। यसैमाथि अब अङ्कल आन्टीको यो 50औँ यो विशेष कार्यक्रममा धरी उपस्थित हुन पाइयो, बहिनीहरूसँग टाढा टाढाबाट आउनुभएको बहिनीहरूसँग चिनजान हुने मौका पाइयो। हामीलाई परिवारको रूपमा समाहित गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र वर्षगाँठको पनि धेरै धेरै शुभकामना।
राधे राधे।
त्यही बाबुले भनेको जस्तै मलाई पनि बच्चा बेलाको चाहिँ एकदमै धेरै याद आउँछ रामपुरको होइन, सबभन्दा धेरै। मेरो कपाल फेरि एकदमै लामो थियो, तर मैले चाहिँ कहिले पनि कपाल काट्न चाहिँ आँट्नु भएन, गर्नु भएन, मेरो सधैँ लामो थियो होइन। अनि अर्को चाहिँ त्यही स्कुलबाट स्कुल हामी एउटै स्कुल पढ्थ्यौँ सबैजना होइन। अनि त्यसपछि सृजनाले जाम जाम यता भनेपछि म स्कुलको त्यो किताब झोलै बोकेर उतै जाने होइन, अनि उतै बसिन्थ्यो। अनि त्यसपछि त्यही के अरे बेडहरूमा अब कसरी कसरी अटिन्थ्यो त्यति धेरैजना मान्छे, म भइहालेँ, भान्जा भान्जी उनीहरू सबजना त्यहीँ कतिजना हुन्थ्यो होइन। अनि त्यसपछि कसरी सुतिन्थ्यो के गरिन्थ्यो। अनि त्यही त तपाईँले पनि भनिरहनुहुन्छ नि, सुभाष दाजुले एकचोटि माला लगाएको कुन चाहिँ को हो भनेर, सृजना कुन हो अर्चना को हो भनेर चिन्न मुस्किल भयो भने जस्तो त्यस्तै खालको यति धेरै बच्चाहरू हुन्थ्यो।
सिर्जना र अर्चना चाहिँ नचिनेर को हो कि
अनि आसपास खेलिन्थ्यो। अनि त्यसपछि त्यहाँ अनि आन्टीले खाना पकाएको याद छ होइन, खाना पकाएर खुवाएको। अनि हजुरआमाको पनि याद छ, अनि बुवा भइहाल्यो सबैजना।
अहिले मलाई उडुसले टोकेको भन्नुपर्ने चाहिँ
ल भन्नु भन्नु विराज भन्नु।
धेरै याद छ। अनि यो 50औँ
टोक्यो
होइन, सत्य
वर्षमा चाहिँ यसरी रमाइलो गरेर
टोक्यो ससुरा जाँदा
होइन,
मनाउनु पाइयो, अत्यन्त
उडुसले टोक्यो।
ससुराली गएर सोधेको खाटामा बसेर चाहिँ को हो?
खुसी लागेको छ। अनि एकदमै सुस्वास्थ्य दीर्घायु र सधैँ सधैँ फेरि 75 वर्षसम्म मनाउन पाइयोस् होइन।
अनि भोलिपल्ट भनेको औषधि ल्याएर हालिहाल्नु भयो।
हजुरहरूलाई धेरै धेरै एकदमै शुभकामना। यहाँ आएर पनि अब सधैँ हामी त अब यहीँ नै भएको छ, गार्जेनै हुनुभएको छ सबैजना, हरेक चाडबाडमादेखि लिएर आएर हामी यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ बनेको छ होइन। अब बुवा मम्मी भएको हुनाले असाध्यै नै रमाइलो भएको छ।
यस्तै सधैँ हुँदै जाओस् र हामीले पनि यस्तै गरी सधैँ माया पाइरहँ र रमाइलो गर्न पाइरहँ। हजुरहरूको स्वास्थ्यको।
राधे राधे।
तितो
सर्वप्रथम त सबैजनालाई राधे राधे। हाम्रो ठुलो ठुलो दिदी र भिनाजुको 50औं एनिभर्सरीको धेरै धेरै शुभकामना। म जुन घरमा बिहा भएर भित्रिएँ त्यो घरको जेठी दिदी र भिनाजु अभिभावकको रूपमा मैले पाएको छु। त्यो भित्रिनभन्दा अगाडिको कहानी चाहिँ के छ भने भिनाजुले मलाई हेर्न गएर सिफारिस गरे पछाडि म चाहिँ सुदीपजीको श्रीमती हुने मौका पाएको हो।
ए हो र,
भिनाजुको ठुलो हात छ।
अमेरिका ल्याउनलाई ठुलो हात रहेछ।
हो कि होइन भिनाजु? ऋषिराम सरको घरमा गएर बुझेर लीला सरकी कान्छी छोरी कस्ती छिन् भनेर बुझ्नु भएको। अनि त्यसपछि
थिएन थिएन, कपाल काट्ने थिएन।
अनि दिदीलाई चाहिँ मेरो हजुर
सासु भान्जी नि हेर्न गएको, सासु भान्जी नि गएको होइन?
म त हेर्न त म पनि गएको।
ए हो, त्यो चाहिँ मलाई थाहा थिएन।
को गएको?
त्यो माथिको कोठामा जाँदाखेरि मामाले जाउँ न जाउँ।
मेहेन्दीको काम सकियो है। विजया कया दामी आयो ल, कस्तो राम्रो मेहेन्दी। आहा ल ल 18 होइन त?
ल आऊ, ल आऊ, ल आऊ, नानी पनि बस त्यहाँ। ल।
अब आयमको बर्थडे केक काट्ने तयारी हुँदैछ।
ल ल ल ल ल ल खै खै ल
To you, happy birthday, happy birthday Ayam छोरो, happy birthday to you.
आया फुक्यो फुक्यो ल मजा आयो।
हेलो, ल हाम्रो बुवा मम्मीको 50th एनिभर्सरीको मेहेन्दी भनेर घरमा राखेको, सबैजना आउनुभयो, एकदम रमाइलो भयो। धेरै धेरै धन्यवाद। ल फेरि भेटौँला है त भोलि।
ल thank you. यसको साथै मेरो ब्लग पनि यहीँ नै एन्डिङ हुन्छ। सबैलाई राधे राधे।